म नि जाने, अब घुम्न जानु पऱ्यो नि, योबाट प्रफिट कमाउने घुम्न जाने हो नि त।
अचार बेचेर चट्ट लाएर घुम्न जाने प्लान छ।
हाइली डिमान्डेड प्रडक्ट हो हाम्रो यो चाहिँ होइन,
यो सिद्रा चाहिँ खास नेपाली सिद्रा हो कि
नेपाली नै हो। हाम्रो सर्लाही सप्तरीबाट लिएर आउँछौँ हामीले यो सिद्रा। यो घरमै पालेको गिरिराजको चिकन हो। यसमा बोन हुँदैन, हड्डी हुँदैन, छाला हुँदैन, बोसो हुँदैन, बोनलेस हुन्छ।
बोनलेस अचार यो गिरिराज कुखुराको। हजुर नमस्ते, हजुरको शुभ नाम के होला?
हेलो, मेरो नाम चाहिँ रक्षा, रक्षा पौडेल।
ओहो, अनि यहाँ के बेच्दै हुनुहुन्छ अनि?
हामीहरू चाहिँ अचार बेच्दैछौँ। अचार छ हामीसँग, लप्सीको क्यान्डी पनि छ।
हजुर,
त्यति नै हो बेसिकल्ली।
अनि हजुरको चाहिँ अनि युवा पुस्ताको मान्छे सबै विदेशतिर सोचिरहेछन्, हजुर चाहिँ अचार बेचेर बस्दै हुनुहुन्छ।
म नि जाने, अब घुम्न जानु पऱ्यो नि, योबाट प्रफिट कमाउने घुम्न जाने हो नि त।
अचार बेचेर चट्ट लाएर घुम्न जाने प्लान छ। एकदम राम्रो हो नि त यो। यो के को अचार हो त यो? अब
यो अचार होइन, यो चाहिँ लप्सी क्यान्डी हो।
ए हजुर,
यो चाहिँ लप्सी सक्खर हालेर बनाएको हुन्छ।
ए
अनि अर्को चाहिँ लप्सी सक्खर हिङ खुर्सानी हालेर
प्योर अर्ग्यानिक उत्पादन हो यो होइन? सोमबार भ्याउँछ कि?
100%। हाम्रो यो लप्सीको प्रडक्टहरू भइहाल्यो, क्यान्डी दुईवटा भेराइटीको, एउटा स्पाइसी एउटा गुलियोमा। अनि अर्को चाहिँ हामीसँग लप्सीको पाउडर पनि छ। यो चाहिँ जस्तो चटपटेमा अनि त्यसपछि पानीपुरीमा, नर्मल डेली अचारमा राखेर खान पनि मिल्छ होइन, अमिलोको रूपमा युज गर्ने हो।
हजुर,
अनि त्यसपछि हामीसँग चाहिँ अचारहरू छ। हाम्रो स्पेसल भनेको चाहिँ फिस हो,
सिद्राको अचार।
सिद्राको।
ए
हाम्रो एकदम सिग्नेचर प्रडक्ट पनि यही हो। अनि त्यसपछि मोस्ट सोल्ड प्रडक्ट पनि हो। हाइली डिमान्डेड प्रडक्ट हो हाम्रो यो चाहिँ होइन,
यो सिद्रा चाहिँ खास नेपाली सिद्रा हो कि?
नेपाली नै हो। हाम्रो सर्लाही सप्तरीबाट लिएर आउँछौँ हामीले यो सिद्रा। सो यो चाहिँ एकदम धेरै पपुलर प्रडक्ट।
मूल्य कसरी छ हजुरको? अनि
यो चाहिँ हाम्रो 200 ग्राम्सको बट्टा हो यो, यसको चाहिँ 400 रुपिस हो।
ए
अनि हामीसँग छ चिकनको पनि छ हाम्रो। अनि यो चिकनको चाहिँ यो घरमै पालेको गिरिराजको चिकन हो। यसमा बोन हुँदैन, हड्डी हुँदैन, छाला हुँदैन, बोसो हुँदैन, बोनलेस हुन्छ।
बोनलेस अचार यो गिरिराज कुखुराको।
अनि फेरि एकदम अनि त्यस्तो धेरै हुन्छ नि, ओइल मसला मात्रै धेरै हालेर वेट बढाउने टाइपको छैन हाम्रो।
भनेपछि यस्तो नि बनाउन मिल्यो होइन?
एकदम धेरै you can get chunks of meat के खाँदाखेरि पनि त्यस्तो छ। अनि त्यसपछि हामीसँग अरू भनेको चाहिँ कागती, मेथी, मिक्स भेजिटेबल,
भनेपछि मेथीलाई नि यसरी अचार बनाएर
स्प्राउट हो। यो चाहिँ मेथीको स्प्राउटको अचार हो।
माग राम्रै छ होइन हजुरहरूको?
हजुर,
पाउ भन न,
लिनुहुन्छ?
पाउ भन न। कति हो प्याकेटको?
यो जोखेर लिन मिल्छ? यो सँगै लिनुहुन्छ प्याकेटै?
प्याकेट कति पर्छ?
1000 रुपियाँ पर्छ।
थाउजन्ड।
बेबीलाई चक्लेट दिनुको सट्टा यो दिनु राम्रो हुन्छ नि त।
छ।
होइन, थोरै पनि लान मिल्छ, अर्को प्याकेट गरिदिन्छु नि।
हो
ट्राई गर्छु, चाख्छु?
चाख्छु रे ल। आमै म पनि खाने रे। पाउको कति हो?
जोखेर हुन्छ दिजु। कतिको राखिदिउँ हजुर?
पाउ।
कतिको? एक पाउ 200 रुपियाँ पर्छ।
पाउ गरेर आधी पाउ भने चाहिँ कति हुन्छ हेरौँ।
यो 150 रुपियाँको भयो।
भनेपछि जे होस् बजारहरू राम्रै छ हजुरहरूको। यो चाहिँ कहाँ उत्पादन गर्नुहुन्छ?
यो हाम्रो चन्द्रगिरीमा उत्पादन हुन्छ। अनि हाम्रो भेजिटेबलको अचारहरू पनि सबै हाम्रो फार्ममा उत्पादन भएकै सामानबाट नै बनाउँछौँ।
ए सबै आफै बनाउनुहुन्छ?
सबै आफ्नै।
काम गर्ने मान्छेहरू सहित हुनुहुन्छ?
काम गर्ने एकजना चाहिँ प्रोडक्सनमा छ, एकजना चाहिँ डिजिटल मार्केटिङ गर्नलाई छ।
हजुर,
हाम्रो ब्रान्डको नाम चाहिँ आरक्यू पिकल्स हो होइन। हामी इन्स्टाग्राममा पनि छौँ, आरक्यू पिकल्स भन्ने बित्तिकै देख्नुहुन्छ। सो एभ्री डिटेल्स चाहिँ पाउन सक्नुहुन्छ हजुरले।
डेलिभरी चाहिँ फ्री छ कि के छ हजुरहरूको?
लाइक 500 भन्दा माथिको प्रडक्ट लिँदाखेरि फ्री डेलिभरी, म्याक्सिमम् लियो भने 50 रुपिससम्म मात्रै लिन्छौँ हामीले डेलिभरीको।
ए जहाँ काठमाडौँ भ्यालीभित्र कि देशभरि नै?
होइन, काठमाडौँ भ्यालीभित्रलाई चाहिँ।